लासो साथीहरू सबैलाई नमस्ते, welcome and welcome back to my YouTube channel Sangra official ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै नै छु र आज साथीहरू चक्क चिटिक्क परेर चाहिँ हामी लगेज लिएर चाहिँ केएलसम्मको यात्रामा लागिसकेका छौँ, केएल जान लागेको। र अब खासमा चाहिँ अब केएल भने चाहिँ किनभने विशेष त्यहाँ काम थियो, त्यही भएर जान लागेको। र आज भोलि पर्सितिर मात्रै फर्किन्छ होला सायद यता जोरबाहरू। अनि आजको यात्रा चाहिँ जोरबाहरूबाट केएलसम्मको हुनेवाला छ। र साथीहरू अब केएलमा अब कहाँ कहाँ घुमिन्छ, के के गरिन्छ भन्ने कुरा चाहिँ टक्क भ्लगमा तपाईँलाई मजाले देखाइदिन्छ। ल राम्रोसँग खा बस है, कहीँ नजा ल। अनि यिनीहरूले चाहिँ खाना टन्न हालिदिनु पर्ने हुन्छ नि त, त्यसले गर्दा चाहिँ ल अब जानुपर्ने हुन्छ। यसको अनुहार यसको कस्तो राम्रो छ। ल साथीहरू लाग्यो है। अब ल साथीहरू अब टक्क सामान ग्राबमा हालेर अब जानुपर्ने हुन्छ। ओहो सिजु ल अब लाग्यो, अब लाग्यो है। अब 2-3 दिनको लागि जोरबाहरू बाबाई यो पालिको 3 दिनको छुट्टी छ। 3 दिनको छुट्टी चाहिँ केएलतिरै मनाउने भयो। अब मेरो जिग्रीहरूलाई धेरै मिस गर्छु, अब सम्झनाहरू भयो, अब लेडे भाइ सबैजना मिस गर्छु। हामी यता घुम्न जाने प्लानिङ, कतै जाने प्लानिङ चाहिँ बनाइरहेको थिएँ। अब म उता जानुपर्ने काम परेर चाहिँ अब जान्छ होला तिनीहरू पनि, सायद अब लेँडे पनि केएलमा आउँछ होला भोलि बेलुकातिर भन्ने कुरा सुनेको छ। अब खै के गर्छ त्यो अब डिसिसन भएको छैन तिनीहरूको। अब हेरौँ आयो भने भेट हुन्छ होला सायद। चाहिँ हामी लार्किङ आइसकेका छौँ। के भयो भन्दाखेरि हेर्नु न, 9 बजेर 45 मिनट गइसकेको छ, 10 बजे टिकट छ। अब यता के खानेकुरा पनि खान नपाउने भयो, यस्तो झ्याउ बनाइदियो कि अब कुरै छोडौँ। अब यस्तै हो। अब आज खुवाइ होला जस्तो छैन, के गर्नु साथीहरू। अब हामी चाहिँ गाडीभित्र बसिरहेको छौँ जानको लागि। अब खानपिन त्यस्तै भयो, दह्रो भोक लागिरहेछ। अब खै कहाँ गएर खाने हो थाहै छैन। रोक्दैन होला गाडी त, अब अझै मान्छेहरू चाहिँ आउने बाँकी छ, तर टाइम चाहिँ भएको थिएन। भर्खर 10 बज्यो, एकछिन एउटा भिडियो पनि बनाउनु पाएन राम्रोसँग टिकटकको लागि। अब सबै उतै गएर बनाउने हो भिडियोहरू, हरेक कुराहरू है। अब बिच बाटोतिर कता कतै रोक्यो भने यसो के खानुपर्छ, नत्र भने टिभिएसमा झरेर खानु पर्यो। अब 10 11 12 1 2 3, ल अब 3-4 बजे पुग्छ। मर्ने भयो त यार भोकले त। ल साथीहरू अहिले चाहिँ हामी यहाँ आधी बाटोमा आइपुगेको छ। अब यहाँ चाहिँ किन रोकिन्छ भने 20 मिनटको टाइम दिएको छ। यहाँ चाहिँ किन रोकिन्छ भने यसो अब टोइलेट सोइलेट कतै जानु पऱ्यो भने यहीँ छेउमा छ टोइलेट। अनि यहाँ खानेकुराहरू चाहिँ यसरी यहाँ बेचिरहेको हुन्छ। तर भोक चाहिँ लागिरहेको छ। अब खाना खानु त अब के पाउला र, तर पनि के चाहिँ कुची कुची खानै पर्ने हुन्छ। फेरि मैले पैसा क्यास गोजीमा छैन यार, तनाव त्यो भयो क्या, सब अनलाइनमा छ, ब्याङ्किङमा यहाँ क्युआर चल्छ चल्दैन हेर्नु पऱ्यो। तर मलाई लाग्छ क्युआर चल्छ, क्युआर चल्छ। तर कहाँ गयो मान्छे, पहिला मान्छे खोज्नु पऱ्यो क्या, कहाँ गयो त्यो? म त अचम्म लागेको छ। अब नासी म भात खान्न आइम म।
Sausage burger. ल साथीहरू, अब मैले चाहिँ यो किनेको छु, यो खानु पर्यो। अब के गर्नु? भोक लाग्यो, यस्तो खानु पऱ्यो। छट, झिँगा झिँगा आउँछ। के गर्नु अब, खानु पऱ्यो, भोक लागेको छ।
Itu basah boleh makan tuh.
मलाई चाहिँ रेडबुल पनि खान मन लाग्यो। रेडबुल एउटा, तर यहाँ छैन होला रेडबुल। रेडबुल खोजेको, रेडबुल पाएन। अब यस्तै चिसो खानु पर्यो। कफी हो यो। के गर्नु साथीहरू, नेपालतिर भएदेखि त त्यो मलखिउमा माछा खाँदै माछा खाँदै हिँड्न पाउँथ्यो। यहाँ त्यस्तो हुँदैन, एक ठाउँमा रोकिदिन्छ। अब त्यही हो, पिसाब गर्ने ठाउँतिर रोकिदिन्छ। अब यहाँ पिसाब फेर यहाँ के त्यो म आएर म आएर। ल, अब भित्र जाउँ, गाडीभित्र जाउँ, मजाले बसौँ। ल साथीहरू, अब होटेल पनि आइपुग्यो है। तर अब म यता बस्दा चाहिँ अलिकति भिआइपी ठाउँमा बस्थ्यो हामी आउँदाखेरि चाहिँ, अलिकति राम्रो ठाउँमा। तर यो पालि चाहिँ मलाई लाग्छ कस्तो ठाउँमा आइपुग्छ थाहै छैन।
Banyak jauh.
Yalah.
Hah?
Banyak jauh.
Iya, sana tadi banyak lah. Sini saya tak tahu lah. Kenapa?
ल।
Basah, basah. Kita ngisar road.
ल, उनीहरूको दिदीबहिनी पनि भेट भयो। मेरो यहाँ पारा तात्यो साथीहरू, यसले रुम बुक गर्यो, कस्तो रुम बुक गर्यो, सुँगुर खोर जस्तो ठाउँमा। थेट मासल दिमाग खराब बनाइदियो मेरो। ल, रुममा त आइपुगेँ, तर यो कस्तो खाले रुम बुक गर्यो भगवान्, म त तनाव भइसक्यो। यस्तै हो साथीहरू, के गर्नु, रुगा चाहिँ दह्रो रुगा लाग्छ होला हौ यहाँ। यस्तो रुम बुक गरेर मरेर छ भने दिमाग खराब यार। छ्या, सुँगुर हो क्या, सुँगुर खोर जस्तो। फेरि टक्क ऊ चाहिँ राखेको रहेछ। अनि यस्ता रुम बुक गरिदिएछ यार, मा दिमाग खराब। थु, यस्तामा चाहिँ रुम बुक गरेर यस्तो तनाव दियो मलाई यार। चिक्नी बनायो हो क्या मैले मुजी। उमा आफै जान्ने पल्टिन्छ मा चिक्नीहरू, दिमाग खराब मेरो। यस्तो लामो छ रुममा को सुत्छ हो अब चिक्नी। थेट। यस्तो मुजी रुम बुक गरेर मरेछ।
Abah sayang Abah. Buat apa malam? Tak setuju.
मेरो दिमाग तात्यो यार। थेट। ल साथीहरू, आजलाई चाहिँ अब अहिले जोरबारुबाट अब केएलसम्म आइपुग्यो। अब दुई रात जसरी पनि यही ठाउँमा बिताउनु परिहाल्छ।
दुःख सुख गरेर बिताउँ साथीहरू, के गर्नु अब सुत्नै पर्यो है, अब बस्नै पर्यो। अब दिनभरि को बस्छ यस्तो म त कस्तो मजाको अर्कै सोचेर आइरहेको थिएँ। अब मलाई थाहा थियो यस्तो हुन्छ भने चाहिँ के गर्नु यार, तनाव बनाइदियो यार। यस्तो रुम या कुहिएको रुममा पठाइदिएर ठुलो रुम मगायो भए त हुन्थ्यो नि, सानो रुममा मरेछ, लास्ट तनाव बनाइदियो यार। के छैन, अब सुत्नु परिहाल्यो। ल साथीहरू, अब अहिलेको लागि चाहिँ यति नै है। जो जो नयाँ नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु देखाइदिनु होला है। र अब हामी फेरि अर्को ठाउँमा निस्किनु लाग्छ। अब यो खानासाना खाएर अब एकछिनमा फेरि खाना यहाँ खानै होइन, उता बाहिर खाना खाने, अनि त्यसपछि फेरि उता केएलतिर घुम्न जाने भन्ने कुरो भएको छ। त्यसको लागि फेरि अर्को नयाँ भ्लग बनिहाल्छ। म यस्तो अब यो स्टेप बाई स्टेप बाई स्टेप गरेर बनाउँछु भ्लगहरू। त्यसले गर्दा चाहिँ ल आज अहिलेको लागि चाहिँ सबैजनालाई बाई। अर्को अब भेटौँला अर्को नयाँ भ्लगमा सबैजनालाई है त।